आइपिओ कसरी भर्ने? यदि तपाईले पनि आइपिओ भर्न चाहनुहुन्छ भने कसरी भर्ने, आज यस भिडियोमा जानकारी हुनेछ तपाईले कसरी सही तरिकाले आइपिओ चाहिँ एप्लाई गर्ने भनेर। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा पहिलोचोटि आउनुभएको छ भने च्यानललाई पनि सब्स्क्राइब गर्नुहोला। स्टार्ट गरौँ भिडियो। तपाईले आफ्नो आइपिओ एप्लाई गर्नुभन्दा अगाडि तपाईले आफ्नो ब्याङ्कमा हेर्नुहोला, तपाईको ब्याङ्कमा कति पैसा छ। 1000 भन्दा बढी पैसा चाहियो, 1005 रुपियाँ चाहिँ पैसा तपाईको खातामा हुनुपर्छ अनि तपाईले एप्लाई गर्नुहोला, नत्र रिजेक्ट हुने सम्भावना बढी हुन्छ। सो यो पनि पहिला कारण हुन्छ कि आइपिओ पर्दैन। त्यसको लागि यो चाहिँ तपाईले हेरेर अनि एप्लाई गर्ने। अब एप्लाई कसरी गर्ने, त्यसको लागि तपाईले आफ्नो मोबाइलमा आउनुहोला। मोबाइलमा आएर आफ्नो मेरो सेयर एप्सलाई ओपन गर्नुहोला र यहाँबाट मैले चाहिँ मेरो सेयर एप्सलाई ओपन गर्छु र ओपन गरिसकेपछि अब यस्तो इन्टरफेस आउँछ। यहाँबाट चाहिँ तपाईले आफ्नो पासपोर्ट यहाँ चाहिँ राख्नुहोला पासपोर्टको अप्सनमा र यसलाई लगइन गर्नुहोला। सो यहाँबाट मैले चाहिँ आफ्नो पासपोर्टलाई चाहिँ फिलअप गरिदिन्छु, हेर्न सक्नुहुनेछ। र यसरी चाहिँ तपाईले लगइन गर्नुहोला र फिलअप गरेर तपाईले लगइनको अप्सनमा क्लिक गरिदिनु होला र लगइन गर्नुहोला। यति गरेर मैले यहाँबाट लगइन गरेँ। लगइन गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। तल माई आसबाको अप्सनमा क्लिक गर्नुहोला। मैले चाहिँ यस अप्सनमा क्लिक गरिदिन्छु, माई आसबाको अप्सनमा। त्यसपछि यहाँबाट तपाईको कुन सेयर खुलेको छ, कति सेयर खुलेको छ यहाँबाट हेर्न सक्नुहुनेछ। अब यहाँबाट एप्लाईको अप्सनमा क्लिक गर्नुहोला, जुन खुलेको हुन्छ त्यसमा। सो यहाँबाट एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। गरिसकेपछि यहाँबाट चाहिँ तपाईले यस आइपिओको डिटेल हेर्न सक्नुहुनेछ, कुन कम्पनीले खोलाएको छ, कति गतेसम्म डेट छ हेर्न सक्नुहुनेछ। सो यति हेरेर प्रोसिडको अप्सनमा क्लिक गरिदिनु होला र यहाँबाट मैले प्रोसिडको अप्सनमा क्लिक गरिदिन्छु र गरिसकेपछि यस्तो इन्टरफेस यहाँबाट आउँछ। अब यहाँबाट तपाईले तल आउनुहोला र यहाँबाट तपाईले तल आउनुहुन्छ भने हेर्न सक्नुहुनेछ एप्लाई किता। यसमा चाहिँ तपाईले 10 लेख्नुहोला र 10 लेखिसकेपछि यसको मूल्य हुन्छ 1000 रुपियाँ, प्रति किता 100 रुपियाँ लाग्छ। र यहाँबाट तल CRN number चाहिँ राख्नुहोला। यो CRN number तपाईको ब्याङ्कले दिएको हुन्छ, त्यो नम्बर यहाँबाट तपाईले राख्नुहोला। राखिसकेपछि अब तपाईले यहाँबाट यस बक्समा क्लिक गरिदिनु होला र तलबाट एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। सो यति तपाईले गर्नुहोला, यहाँबाट एप्लाईको अप्सनमा क्लिक। त्यसपछि तपाईको यहाँबाट यस्तो इन्टरफेस आउँछ, यसमा क्लिक गर्नुहोला। आफ्नो ट्रान्ज्याक्सन पिनलाई यसमा राख्नुहोला अनि एप्लाईको अप्सनमा क्लिक गरिदिनु होला। यति गर्ने बित्तिकै चाहिँ तपाईको एप्लाई भइसकेको छ। यसै गरी चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुनेछ। यो भिडियो।